कार्यरत सबै प्रहरी कर्मचारीहरू। अब यो यति संयोग मिलेको छ जस्तो लाग्छ मलाई चाहिँ। यहाँ हामी गाली गर्न अथवा केही गर्न बसेका चाहिँ होइन। यति मलाई यो ट्राफिकमा आउनुभन्दा अगाडि यो ट्राफिकमा केही काम गर्नुपर्ने चाहिँ छ है भन्ने चाहिँ लागिरहन्थ्यो। म यहाँ इन्सपेक्टर हुँदाखेरि ट्राफिकमा बसेको थिएँ, यो वर्ष अपरेसन कमान्डर भएँ। सामान्य दुईटा कुरा त म त्यतिखेरको चाहिँ मलाई आइरहन्छ, केही त गर्नुपर्छ है त्यतिखेर भन्दा यो तरकारी बजार थियो उतापट्टि हटाउनै सकिन्न, हुन तत्कालीन आइसकेको सक्छौ? मैले सक्छु, महानगरपालिकाले दिनु पऱ्यो पर्मिसन, म हटाइदिन्छु। महानगरपालिकासँग कुरा गरेँ, सकिन्छ र यत्रो कति वर्षदेखि बसेको, तपाईँ हेर्नुहोस्, पहिला निर्णय गर्नुहोस् भनेपछि यसकै पछाडि तरकारी बजार थियो, त्यो पुरै हटाइयो र ट्राफिक मुभमेन्ट भयो। तपाईँले जुन अहिले पुरानो बस पार्कको रूपमा देख्न पाउनु भएको छ, अहिले त ठुलो टावर बन्दैछ। त्यसपछि त्यतिखेर भन्नुभयो मैले यहाँले यो किन राख्दैछु भने यो काम गर्न सकिन्छ जस्तो लाग्छ, त्यस कारण नै जम्मा भएको छ। हङकङ बजार भन्ने थियो टुँडिखेलमा, सकिन्छ हङकङ बजारलाई फाल्न लैजान, मैले के गरेर नेताजीहरू भाषण गर्ने ठाउँ, जनतालाई सुशासित गर्ने ठाउँ, विकास निर्माणको कुरा गर्ने ठाउँ, राजनीतिक एजेन्डा राख्ने ठाउँ, मेमोरेन्डाहरू राख्ने ठाउँ, जनतालाई बनाउने राजनीतिक नेतृत्वले बनाउने जुन ठाउँ छ त्यो ठाउँमै भाषण गर्न पाइएन भने त्यो चाहिँ हङकङ बजार के काम लाग्यो? बजारलाई कोही लगेर व्यवस्थित चाहिँ बनाइदिउँ, अलपत्र नबनाउँ, त्यहाँ पनि गरिब निमुखा होला, बिहान हातमुख जोड्ने अवस्था होला, तर त्यसको वैकल्पिक उपायका साथ कुन ठाउँमा राख्ने भनेपछि ल यो चाहिँ यो भित्र राख्ने, के अरे यो छ नि राख्ने यो ठाउँ चाहिँ त्यहाँ दिउँ, ल म त्यो कुराहरू कन्भिन्स गर्छु, ल सुरु गरौँ भनेपछि त्यो बजार हटाइयो। हटाइसकेपछि अहिले यहाँ मलाई सम्झना आउँछ, त्यतिखेरको मेयर साहब अर्को ऊ पनि हुन्थ्यो, त्रिचन्द्र कलेज सकिन्छ भत्काउन छेउको हुने, तपाईँ राख्नु मेयर साहब निर्णय गरेर त्रिचन्द्र कलेजको छेउ मात्र भत्काउने होइन, कुनै कलेज यस्तो ठाउँमा छन् सहरी ठाउँमा जसले जहिले पनि सवारी आवागमन सधैँ चाहिँ हडल काम गरिरहेछ, हडलको काम गरिरहेछ, ह्यासल दिइरहेछ र राजनैतिक चाहिँ उसको कार्यक्रमको चाहिँ नाममा जहिले पनि ट्राफिक जाम भइरहेछ। कोही विद्यार्थी पढ्नु पऱ्यो खालि सडकमा आउने त्यही नै पढ्छ। त्यस्ता कलेजै यहीँ छन् भनेपछि त हटाउनु छ भने निर्णय गर्नु पनि डराउनु भएन, काम गर्नलाई आउँछ भनेपछि त्यो टेम्पोहरू थियो, मलाई याद छ अहिले पनि, त्यो तिन पाङ्गे टेम्पो यसरी टडक्क दिएर उता जान्थ्यो, त्यसले पछाडिकोले देख्दैन, एक्सिडेन्ट हुन्थ्यो। त्यो टेम्पो मलाई याद छ मेरै काँधबाट फालेर यो टुँडिखेलमा फाले हो, मै लिडरसिप उसमा थिएँ, नगरप्रहरीमा आउँछ, नगरप्रहरीको चिफ थियो त्यो बेला। मैले पनि आऊ केटा हो खेलौँ, यो किन हुँदैन, निर्णय त भएको छ, गरौँ कारण। त्यस कारण यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ मैले यो कुनै किन आज भने कहिले भनेको थिएँ, मलाई यो ट्राफिकमा गएर के यसो हेरिरहेको थिएँ, म पनि त यो उपभोक्ता, म यहीँको नागरिक हो, बालबच्चा त्यसो स्कुल गएको छन्, कतिखेर फर्कने थाहा छैन, ढल र ढल बाटोमा ढल छ, कसले हेर्छ, हैजा लाग्छ कि के लाग्छ कि दुनियाँ छ, सडकका सामान्य सामान्य कुराहरू किन हुँदैन? यो कुराहरू मैले किन राखेँ भने यो होइन, यो हामी सबैले बुझेको चाहिँ छौँ, तर गर्ने चाहिँ कहाँबाट हो भन्ने कुराको एकदमै अलि अन्यलता जस्तो मैले चाहिँ फिल गरेँ। त्यतिखेरको अवस्थामा मैले 9 जना हुँदाखेरि इन्सपेक्टर साहब सबै बोकेर हिँड्थ्यौँ र 400 मिटर मैले अहिले यहाँ तपाईँहरूसँग भनिदिन्छु, यो गऱ्यो अहिले के गर्छस् भन्नुहुन्छ भने मेयर साहब साथमा हुन्छ, उहाँ साथमा हुन्छ, उहाँहरू साथमा हुन्छ, त्यसकारण यो कार्यक्रम हुँदैछ। म यो अहिले फेरि दोहोऱ्याएर बिचमा फेरि अर्को भन्न लागेँ। अहिले ट्याक्सीको कुराहरू राख्नुभयो, 400 जस्तो ट्याक्सीहरू हामी नै हुँदाखेरि हो यहीँ छन् हाम्रो त्यतिखेरका चाहिँ अफसरहरू सबैलाई तानेर लिएर आएर भित्र ल्याएर कारवाही गर्यो, मिटरवाला फ्रड मिटरवाला ट्याक्सी जताभावी दिन्छ। अनि ट्याक्सीले जाम गऱ्यो यहाँ पछाडि आउँछ, अब मसँग त लाठी छैन, म त सेतो टोपी लिएर हिँड्ने त्यतिखेर, ल लिएर लाठी लिएर किन छैन, म त पुलिस हो नि त, जताभावी गरेर बाटोमा राख्नु पाइन्छ। ट्राफिक पुलिस, ट्राफिक पनि काम गर्छ, पुलिसले काम गर्छ। ल आउनुहोस् तपाईँको सहयोग आउँदै गयो, कताबाट चाहिँ सिंहदरबार घेराउ गर्नु थाल्यो, ल घेराउ नै सेतो, ल आन फटाफट लड, यो गरियो किन गरियो भने र उहाँहरू खुसी पनि हुन्थ्यो ट्राफिकले। अहिले मलाई खुसी हो, अर्को मानिस कता जानु त ट्याक्सी अर्जुनले ए उता उता उहाँ असाध्यै पोजिटिभ हुनुहुन्छ। मैले खालि किन राखेँ भने मैले काम पनि गरेँ, यहाँ हामी सबै पोजिटिभ छौँ।
तर कुरा के आयो भने हामीले एउटै अब्जेक्टिभमा बसेर काम गर्नको लागि महानगरपालिकाको नेतृत्वमा, मेयर साहबको नेतृत्वमा हामी अगाडि बढ्छौँ। आजको कमिटमेन्ट धेरै कुरा यहाँ राखिरहने भन्दा मेयर साहबको नेतृत्वमा यो सहरको ब्युटिफिकेसन गर्ने, यो सहरको ट्राफिक म्यानेजमेन्ट गर्ने, यो सहरलाई व्यवस्थित बनाउने, यो राजधानी हो, सहर मात्र होइन। हामीले के सोचिरहेको छौँ, के हेरिरहेको छौँ, काठमाडौँ त यस्तो यस्तो हुनु पाउँछ र, यस्तो हुनुहुन्छ र, यो त राजधानी पनि त हो नि। मेयर साहब त हाम्रो राजधानीको मेयर साहब पनि। वर्ल्डका कत्रा कत्रा सिटीहरूमा मेयरले बनाएको हुन्छ। मलाई अर्को चाहिँ के छ इन्सपिरेसनल एउटा हो भने पेरिसमा जाँदाखेरि त्यसै घुम्दै जाँदा कसले बनाएको हो त्यतिखेरको मेयर र त्यहाँको पुलिसले, ट्राफिकले भन्ने कुरा मैले पेरिसको सिटीमा मैले पाएँ। मलाई त्यतिखेरदेखि मनमा लागिरहेको थियो यो त मेयर र चाहिँ काठमाडौँ पुलिस भयो भने सिटी बन्यो पेरिस। कति समृद्ध सहर छ हेर्नु। कुनै पनि ठाउँमा गर्ने भनेको यहीँबाट हुन्छ। त्यसकारण यो मानेमा म खुसी छु। अब मैले मेरो आफ्नो उसमा प्रोटोकलले धेरै माथि हुनुहुन्छ, तर मेरो साथीको हिसाबले मैले हेरेर मात्र गरेँ। उहाँ मेरो आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँले लिडरसिप दिनुहुन्छ भन्नेमा म पूर्ण विश्वस्त छु। तर उहाँले भने अघि हामी कुरा गरिरहेको, हामीले ट्राफिकले अर्कोलाई भन्ने, अर्कोले अर्कोलाई भन्ने, तर त्यो के को पीडा भन्ने चाहिँ कसलाई ज्ञान हुन्छ, त्यो पीडा चाहिँ बोध चाहिँ ट्राफिकले मात्र छ। उहाँले अहिले मेयर साहबले भने जस्तो एकछिन बस्नको बिहालाई त्यो त बाहिर धुलो र धुवामा बस्न सकिन्न। अब मेरो त यहाँलाई रिक्वेस्ट के छ, चाहे नगरपालिकाले होस्, चाहे चाहिँ सडक विभागले होस्, चाहे कसको उसमा पर्छ, त्यो सडकका खाल्डाखुल्डी पुरिदिने काम चाहिँ गर्नु, यति चाहिँ गर्नु। किनभने ट्राफिकले कमसेकम अहिले बसेका उपभोक्ता र अहिले बसेका सडकका युजर्सलाई कम चलाउँदै गरौँ र दीर्घकालीन रूपमा जुन योजनाहरू हुन्छ, मिड टर्म जुन प्लानिङहरू हुन्छ, लङ टर्म प्लानिङहरू हुन्छ, त्यो प्लानिङभन्दा अगाडि ट्राफिकलाई बाँच्नेसम्मको उपाय त्यहाँ गराइदिनुहोस्। ट्राफिकलाई उभिएर जनतालाई केही गराउँदिनेसम्मको चाहिँ उपाय गराइदिनुहोस्। यदि बजेटै त्यहाँ चाहिँ हालेर केही जान्छ भने अर्को बजेटमा यो अर्को बजेट भनेर अर्को ठाउँको लागि गरिदिनुहोस्। यो मेरो कृपया अनुरोध छ। यसका लागि सधैँ मैले हात जोडेर यहाँसम्म नै आउनु पर्छ, किनभने म यहाँ ट्राफिकको काम गर्न आएको छु। मैले अघि किन भने हामी बिचमा अहिले के किसिमको छ, मेरो त केही पनि छैन। उहाँसँग भन्नु भने धेरै पहिला काम गरेको, मेरो व्यवहारले थाहा पाउनु। अहिले यहाँ भन्नु भने हाँसेर, म हाँसेरै गर्छु, तर अब यो कुरा नभन्नु, यहाँ धेरै मिडियाहरू आउनु भएको छ, हाँस्न मात्र मैले जानेको छैन। यो कुरा पनि बुझ्न जरुरी छ, किनभने मैले ल इन्फोर्स गराउने मान्छे सधैँ हाँसेर नमस्कार गरेर मात्रै बस्छु, त्यो हुँदा पनि हुँदैन। हुने भएको त राम्रो मान्छे त यसै मानिहाल्छ, यता नराम्रोलाई तल आउनुलाई यो ल इन्फोर्समेन्ट भनेर एजेन्सी राखेको होइन भने स्विजरल्यान्डमा किन पहिला पहिला पुलिसै थिएन, आर्मी त छँदै छैन, पुलिस पनि थिएन, सबै मान्छे सभ्य थियो, सबै सभ्यता थियो, सबैतिर हुन्थ्यो। अलिकति मान्छे बटारिन थाले त्यहाँ अनि पुलिस चाहियो। त्यसकारण मेरो अर्थ यो के हो भने मैले त्यो प्रति लक्षित गर्दैछु जसले मान्दैन, जसले सडकमा भएका संरचनाहरूलाई मानिरहेको छ, जसले सडकमा भएका विद्यमान अवस्थाहरूलाई चाहिँ लिइरहेको छ। त्यस मानेमा यातायातको कुराहरू गरियो। मलाई कहिले कहिले लाग्छ यातायातमा हामीले केही कुराहरू बनाइदियौँ भने यातायातलाई मनाउनलाई गाह्रो छैन। सरोज सिटौलाको मान्छे पनि उहाँले यति दमका साथ कुरा गर्नुहुन्छ, काम पनि गर्नुहुन्छ। यो कुरा मैले खुलेर प्रशंसा पनि गर्छु। उहाँले अहिले ज्योति मानेज्यूले उहाँले भने हामी कुरा गरेका हौँ, यहाँ कोही एउटा मात्र आयोजक छैन, यो स्पष्ट राखिदिन्छु म। ज्योतिजी मात्र होइन, उहाँ पनि आयोजक, म पनि आयोजक, त यहाँ गर्नु पऱ्यो नि, यो सभाको केही अध्यक्ष प्रमुख अतिथि चाहियो नि कोही न कोही त। त्यसकारण यहाँ कुरा के हो भने हामी सबै आयोजक, पत्रकार साथीहरूसँग मैले कुरा यो गर्नु त पर्छ, कहिले हो यसरी गरौँ, उहाँहरूसँग सबैसँग सल्लाह लिए। यो मेरो अहिलेको के हो भने कमन कन्सर्न हो। ट्राफिकले गर्ने कुराको विषयमा अलिकति केन्द्रित अब हुन चाहे तपाईँहरू सबैको सहयोग गरौँ। म यो काम गर्ने कुरा ल बनाइदिने कुरादेखि लिएर इन्फोर्स गर्ने कुरादेखिमा म किन्चित पनि एक स्टेप पनि म पछाडि हट्दिनँ, अगाडि मात्रै बढ्छु। यो कुरामा चाहिँ यहाँ कमिटमेन्ट छ। र अर्को तपाईँले भन्नु के गर्नु तपाईँले सक्नुहुन्छ भन्दा अस्ति मलाई लाग्छ 4 दिन 5 दिन कति भयो यहाँ, अब मैले के गर्न सक्छु भन्ने कुरो यहाँले फिल गर्नुभएको छ। ट्राफिकका मेरा कर्मचारीहरू, मेरा ऊहरू दिनौँ अहोरात्र खटेका छन् अहिले, र मलाई लाग्छ यतिको खटाइ अहिलेसम्मको उसमा छैन। जुन काम गरिरहेको छ ट्राफिकका पीडा छ, यो पीडा भने हाम्रै दाजुभाइ आफ्नैका पीडा हो। यसको मैले केही कुराहरू रिसोर्सफुल बनाउने र उनलाई कमसेकम मास्क राम्रो खालको, त्यो भित्र गएर छाती नै यहाँ गएर सास फेर्न नसक्ने अवस्थामा ट्राफिक पुलिस। यो कुरा मैले किन भन्दैछु भने सामान्य खाल्ला खुल्ली र बाटो पुर्नलाई चाहिँ मैले धेरै पटक सडक विभाग र महानगरपालिका कसैलाई भनिरहनु नपरोस् भन्नको लागि मैले यिनलाई काम गर्ने वातावरण भने ठुला सडकहरू मैले भन्नुपर्ने अहिले अवस्था छैन, सकिन्न। तर अवस्था त्यहाँ भएका सानतिना ठुल्ठुला छेउछेउका खाडा अर्को सर निर्देशकज्यू सबैजना हामी पनि गयौँ। केही चाहिँ कुरा तत्कालै गरिदिनुहोस् र त्यसमा सुधारका सङ्केतहरू केही कुरा देखिया छ भन्ने कुरा आइरहेछ। मैले जुन कुरा केही नपाएर यो गो र चाहिँ स्टप भन्ने कुरा चाहिँ दुईटा यो बोर्ड बनाएर तुरुन्तै बनाएर त्यो जाऊ जाऊ त्यहाँ बनाइहाल्छ, एउटा बनाऊ भने दौडाएर गएर 50-60 ठाउँमा कर्नरमा राखेको छौँ। कमसेकम मान्छेलाई अलिक सभ्य हुन्छ। समस्या कहाँ छ भने मेयर साहबले भने जस्तो सिस्टमले त काम गर्ने, तर सिस्टम बसाउने कसले हो? किन भनिरहेको छु सिस्टम बस्दैन भने? सिस्टम बस्छ। कसले भन्नु अघि तपाईँले पेट्रोलको गयो, पेट्रोलका 56 वटालाई कारवाही भएको, तोबा छन्, गुन्डा थिए, सबै थिए। मैले यो किन भने सिस्टम बस्छ, त्यसपछि कारवाही गर्ने सजिलो हुन्छ। तर सिस्टम बस्न मेयर साहब लगायत हामी सबैले गर्नुपर्छ। र यही बेला एउटा मेसेज दिनको लागि हो यो। म बहुत खुसी छु यो माने हामीलाई अबका दिनमा काठमाडौँमा आउने चाहे विदेशी होस्, चाहे यहाँबाट गएर बाहिर बसेका नेपालीहरू हुन्, चाहे हामी यहाँ सधैँ हाम्रा केटाकेटीदेखि हामी हौँ, यस्तो खालको ट्राफिक व्यवस्थापनमा त एक दिन पनि बस्नुहुन्न भनेर हाम्रा कमिटमेन्ट हुनुपर्छ। त्यो गर्नका लागि अग्रसर भइसकेका छौँ, गर्छौँ। र त्यसलाई भन्नु होला अलिकति हामीलाई मास्क लिने कुरा मागी मात्र रहन्न, फेरि मलाई दिन पनि आएको छ, यो कुरा नि भनिदिन्छु। यदि हामीले आफ्नो रिसोर्सेसबाट गर्न सकिन्न भने हामी पनि ओपन हुनुपर्छ। यही मध्येका कोही सेक्टरबाट कुन कुन ठाउँमा कामहरू गरिदिन्छु भन्नेहरू हुन्छ, कुन कुन ठाउँमा प्राइभेटली सडकहरू बनाएका धेरै अमेरिकामा छन्, बेलायतमा छन्, जर्मनीमा छन्, सबै ठाउँमा छन्। मान्छेको नाउँ नाउँमा सडक बनाइदिन्छु भनेर कम्युनिटी कन्सेप्ट लिएर आएर सडकहरू बनाएको छ। त्यो गर्ने मसँग छैन, तर मैले चाहिँ मेयर साहब लगायत यहाँको सडक विभागको सबै हामी बसेर गर्नुपर्छ। यदि सकिन्न भने जरुरी छ, अब कुरिराख्न चाहिँ सकिन्न। मलाई भन्नुलाई तैँले मात्र गर्ने यो कुरा भनिस् भने मैले त यहाँलाई भने, म त यहाँहरूसँग पछि पछि लाग्यो, अघि त लागिरहेको छ, यो मानेमा सडकमा त अघि लाग्छ। यो बनाउने काममा चाहिँ गर्नु जरुरी छ। अर्का दुई चारवटा कुराहरू म ट्राफिकको विषयमा यहाँहरू भने सुध्रिन्छ, सुधार्नै पर्छ। यदि सुधार्न सकिएन भने यहाँहरूको समक्ष मैले भनिरहेको छु, मेयर साहब हुन्छ, यहाँ सबै हुनुहुन्छ, मलाई तपाईँहरूको अगाडि कमिटमेन्ट गरेको यो झुट्टा हो भनेर भन्नु। मैले त्यो मानेमा किनभने मैले अप्सन सहित भनिरहेको छु। अप्सन नेपाल सरकारको रिसोर्सेसमा यदि छैन भने नेपालका सम्माननीय प्रधानमन्त्रीज्यूले 15 दिनभित्रमा खाल्डो पुरिसक्नुभन्दा आजको रिपब्लिका पत्रिकामा यहाँ आज हेर्नुहोस्, योभन्दा अगाडि अरूमा कतिमा आएको छ। यो कुरालाई मनन गरेर मात्र जानुपर्ने अवस्था छ। कतापट्टि ए पत्रिका कहाँ छ हेर्नुहोस् त, यहाँ अगाडिको पेजमा पाँच पाँचवटा ठाउँमा चाहिँ यत्र यत्र खाल्डाहरू मान्छे चिप्लेका, बस चिप्लेका, ऊ चिप्लेका कुराहरू देखिन्छ। मलाई यहाँ किन भन्नु मन लाग्यो, यो कुरा चाहिँ नहोस्। यो कुरा नहोस् भन्नका लागि कसैसँग रिसोर्सेस कम छ भने हामी लाग्नु जरुरी छ। प्राइभेटली पनि कहीँ जान सकिन्छ कि त्यो कुराहरू पनि यहाँसँग चाहिँ हामी ट्रान्सपेरेन्ट हुन जरुरी छ। कुनै ठाउँमा बौद्धबाट जोरपाटी चल्ने गाडीको हेऱ्यो भने एकछिन पनि त्यहाँ 2 मिनट बस्न सकिन्छ। यो व्यथा हामीले अहिले लाइफ लाइनको कुरा गऱ्यौँ, माथि थानकोटदेखि यो तपाईँ त्योभन्दा परको त हामीले आँखै देख्न छैन। ऊ एक दिन दुई दिन कहिले पोखरा घुम्न गयो, कहीँ चितवन गयो भने चाहिँ ओहो यो त यस्तो रहेछ, 2 दिन मात्र गएर आयो, त्यसलाई खासै पीडा छैन। तर त्यहाँ रेगुलर रूपमा ट्रान्सपोर्टेसन गर्ने, रेगुलर रूपमा ट्रान्सपोर्ट गर्ने कामको हेरौँ त्यहाँ कति पीडा छ, त्यो ठाउँमा बसिरहेको सामान्य कुरा त्यहाँ पनि खाल्डेकै हो। अब मैले यो कुराहरू चाहिँ राखेँ, यो कुराहरू अब सम्माननीयबाट आइसकेका कुराहरू मैले धेरै दोहोऱ्याउनु पऱ्यो। मेरा कमिटमेन्ट यहाँहरू समक्ष राख्छु र मैले के के गर्छु भन्दा अब ट्राफिकको त धेरै छैन, अघि भन्यो नि 20वटा नियमदेखि केही पनि होइन, के छैन, टाका टुक्कर काम गर्ने, फर्काउनु पर्ने, गर्नु गर्ने, मनोज वजीरले भने जस्तो ए भन्थ्यो पहिला, अहिले असाध्यै गरेर धनुष टङ्कार एकदमै जरुरी छैन। म एकदम सहमत छु। उहाँले त पुलिस भएर पुलिस जस्तो हिसाबले गएर मैले ब्रिफिङ गरिसकेँ। एउटा कुरा व्यवहार असाध्यै राम्रो हुन्छ, कम्प्लेन आयो भने भनिदिनु होला त्यो, किनभने कसैका लागि गाली गर्न ट्राफिक बसेको होइन। र एउटा चाहिँ के चाहिँ जानु पर्यो समाचार सन्देश के हुनु पर्यो भने ट्राफिक चाहिँ हाम्रा सुरक्षाका लागि बसेको हो भन्ने कुराको सन्देश दिन म तयार छु। जुन कुराहरूलाई स्टार्ट गरिएको छ, बस्ने मान्छेले राम्रो व्यवहार गर्छ। जहाँ सिग्नल छैन, जुन ठाउँमा ट्राफिक लाइट छैन, र संसारभरिमा त्यो एउटै मात्र सिटी छ जहाँ ट्राफिक लाइट नभएको नेपाल हो है। भनेपछि यस्तो सिटीमा हामीले नबनाउने हो भने कहिले बनाउने? त्यसकारण यो संरचनाभित्र पनि हेर्नुपर्ने कानुन उहाँले भन्यो दुईटा कानुन हुन्छ भनेर, त्यो दोस्रो कानुन मानवीय कानुन काहीँ काहीँ लाग्नुपर्ने छ कि कानुन बनाउने म त होइन, तर मेयर साहबको अगाडि मैले भने कतिपय कुरा ठाउँमा मानवीय दृष्टिकोणले पनि हेरिदिनु पर्ने कुरा छ। त्यो कुरामा मैले सुरु गरिसकेको छु। बिल्कुल कसैलाई पीडा दिनका लागि होइन, गाउँबाट आएको चाहिँ आएको 50 रुपियाँ नभएकोलाई यहाँ फाइन मात्र दिएर गर्नका लागि होइन, त्यसलाई जानकारीमूलक रूपले यसमा नजाऊ है बाबु भनेर भन्नका लागि पनि ट्राफिक तयार हुनुपर्छ। त्यसका लागि सुरुवात भइसकेको छ। र अर्को भायोलेसन गर्ने र चिट मात्र गर्ने र राजस्व मात्र वृद्धि गर्ने भने नेपाल प्रहरीले उठाएर राजस्व मात्र गरेर त्यो अस्ति कमिसनको कुराहरू यसमा चाहिँ मैले अलिकति डिफर गरेको छु, किनभने कमिसन चाहिँ काट्दा के भयो भने बाहिरको मान्छेले हेर्दाखेरि पनि सामान्य सामान्य रुल्स नियम इन्फ्रास्ट्रक्चरै नभएको ठाउँ, ट्राफिकको इन्जिनियरिङ रोड इन्जिनियरिङै राम्रो नभएको ठाउँमा खालि जतिखेर नि चिट काटिरहँदाखेरि इम्प्रेसन के जाने भयो भने ट्राफिकले चाहिँ आफ्नो कमिसन लिनका लागि सर्टेन पर्सेन्टेज लिनका लागि चाहिँ खालि चाहिँ काम गर्दाखेरि गरिरहेको छ भन्ने खालको एउटा मेसेज जाँदा त्योभन्दा बरु यहाँले चाहिँ केमा चाहिँ सहयोग गरिदिन चाहिँ मलाई लाग्छ भने मेयर साहब लगायत सबैले यातायात उसमा पनि उहाँहरूले भनिदिनुहोस्, त्यसको ठाउँमा बरु ट्राफिकले गरेको दुःखको विषयमा अलाउन्स दिने कुरामा केही कुराहरूले यहाँले एउटा प्रमोट एउटा केही कुराहरू गरिदिनुहोस्, जसले गर्दा असाध्यै ठुलो समस्यामा बसिरहेको छ। त्यसले दिनुभन्दा सरकारले दियोस् न, थापी थापी हात थापेर खाएर गएको त्यो ट्राफिकलाई पनि राम्रो भएन। र ट्याक्स त सबैले ट्याक्स उठाएरै लिइरहेको हो नि त, ट्राफिक पुलिसले मात्रै ट्याक्स तलब खायो र ट्याक्स त यहीँबाट जेनेरेट हुने हो, यहीँबाट रिसोर्सेस आउने, यहीँबाट खायो भने पुलिसले मात्र त्यो खाएको होइन त यो ट्याक्स। किन अरू सरकारी ब्युरोक्रेसी उसमा जाँदैन, पुलिसले मात्र उठायो भन्न चाहने। त्यस कारण त्यो कुराको अलाउन्सको व्यवस्था हो भन्ने हिसाबमा गएको छ। मान्य गृहमन्त्रीबाट यो कुराहरू आइसकेको छ र यसको लागि मैले व्यवस्था सुरु गरिसकेको छु भने हुनाले उहाँले चाहिँ महानगरपालिकाको संयोजकत्वमा मन्त्रीको उसबाट चाहिँ एउटा कमिटी बनाएको छ। हामीले त्यो कमिटी अनुसार हामी अगाडि बढ्छौँ। म एक्लै चाहिँ हिँड्दिनँ, मैले गर्न सक्ने धेरै कुराहरू छैन, तर मैले भने यो तिन चारवटा कुरा र अर्को इन्टिग्रिटीको कुरा, कुनै पनि यातायात महासङ्घले, माइक्रोले, ट्याक्सीले, अर्कोले अर्कोले कसैलाई आफूलाई चाहिँ प्रिभिलेज लिनका लागि अथवा नचाहिने मेरा चाहिँ काम गराउनका लागि त्यहाँ इन्टिग्रिटीमा सम्झौता गरिन्न। एक सुका पनि कसैले लिएको दिएको कुरालाई कुनै हालतमा पनि सम्झौता गरिन्न। यो कुरालाई मेरो ट्राफिक प्रहरीहरू इन्टिग्रिटीको मामलामा स्ट्यान्ड गरेर त्यो कुरामा उत्रिएका छन् र सबैले हर्षका साथ बसेका छन्। कसैलाई हात थाप्नका लागि र कसैले गर्नका लागि गर्दैनन्। यो कुराले एउटा चाहिँ कस्तो खालको चाहिँ उ गर्यो भने नराम्रो किसिमको समाज, नराम्रो किसिमको व्यवहार निर्माण गर्यो र जसलाई हुने खानेका लागि मात्र ट्राफिक नियम नलाग्ने, नहुनेका लागि गरिबका लागि मात्र यो कुरा कुनै हालतमा हुन्न। र त्यो इन्टिग्रिटीको मामलामा मेरो अफसरले, मैले लगाएर मेरो अफसरले कुनै पनि हालतमा काहीँ पनि त्यो कुरा सम्झौता हुँदैन। मैले गर्ने बाटो त त्यसले नै धेरै सुधार गर्छ। अर्को मैले भने सामान्य कुराहरूमा हामीले जाँदाखेरिको अवस्थामा केही कुराहरू तत्काल बाटोमा देखिएका कुराहरू हामी गर्छौँ। फाइनका कुराहरूमा जुन दिनुभएको छ, मलाई लाग्छ अहिले कतिसम्म चाहिँ अथोरिटी डेलिगेट गर्नुभएको छ उसले यातायातले उसले चाहिँ कारवाही गर्ने कुरामा, त्यसमा कुनै कुनै त्यस्तै खालका छन्। अहिले ट्रिपरको कुरा आउनुभयो नि, ट्रिपरको उहाँ हुन्छ होइन, धेरैको चाहिँ गुनासो आएको माइक्रोको। अस्ति मैले माइक्रोसँग बसेँ, माइक हिजो नै मन्त्रीजीको जानुभन्दा अगाडि नै एकदम 10 मिनटमा माइक्रो भयो। उहाँको कमिटमेन्ट छ, माइक्रो सुधार दिनुभयो भने धेरै हुन्छ भन्ने छ। उहाँले सुधारको लागि कमिटमेन्ट गर्नुभएको छ, हामी माइक्रो सुधारको जान्छौँ। माइक्रो सुधार भने किनभने बायाँबाट जाने दायाँबाट जाने, कमसेकम एक एकवटा गर्दै जाउँ। मेरो लागि मात्र लक्षित भएन, बसका लागि किन भने अब उहाँले भन्नु उहाँको पीडा छन्, राम्रो बाटो बनाइदियो भने अनि त्यो ट्राफिकका गाडी पनि बिग्रिँदैन, एक्सेल भाँचिँदैन, ऊ हुँदैन, ऊ सबैको हेरिदिनु पनि छ क्या हामीले। अब तर सबैको धेरैको गुनासो के छ भने ट्रिपरमा चाहिँ बढी गुन्डागर्दी हुने गर्छ। जसरी माइक्रोकोले गरेको छ ट्रिपरमा त किन लगानी पनि गरेका छन्, यहाँ त गुन्डाका लगानी पनि छन्। केही कुरा तपाईँले नमान्नुहोस्, मलाई थाहा छ। केही कुरो भयो भने डाँडा पाखा लिने गुन्डाले, कसैलाई समारेर लिने अनि ट्रिपरको काम गर्ने र त्यसले कसैलाई नदिने। त्यसका नाउँका मैले लगत लिएको छु, त्यसको सातो मात्र लिने होइन, मैले भने त्यसको नाउँमा चलेका ट्रिपर सबै म बन्द गरिदिन्छु। यो जसले गुन्डागर्दी गरेको छ,